भन्नुहोस् ल।
ल हजुर।
सरेक्सा स्कुल चाहिँ अब कालिम्पोङ इन्टेन्सिभ सर्कलभित्र पर्छ, ब्लक 1, निम्बोङ जिपी। त्यहाँनिर 100% लेप्चाहरू छ। अब हिजोअस्तिको एपोइन्टमेन्टमा त्यहाँको हेडमास्टरले एकदमै मोनोपोली गर्यो। अब त्यहाँनिर अब लेप्चा नानीहरू पनि छ, स्कुले नानीहरू एचएस गरेर बस्नेहरू छ, बिए अनर्स गरेर बस्नेहरू पनि छ, थुप्रै छ। उहाँले हामीलाई केही कन्सल्ट गर्नु भएन। हामी स्कुलको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट अनि स्कुल प्रेसिडेन्ट अनि कमिटीलाई गाउँलेलाई केही सरसल्लाह नगरिकन उहाँले दुईजना आफ्नै भाइहरू एपोइन्टमेन्ट गरायो। त्यसको विरोधमा चाहिँ हामीले एउटा एप्लिकेसन गरेका थियौँ है, West Bengal Board of Primary एजुकेसनमा हामीले कम्प्लेन गऱ्यौँ अनि डिआईलाई पनि गऱ्यौँ, कलकत्ता एसआईलाई पनि गऱ्यौँ। अहिलेसम्म केही उहाँको एक्सन भएको छैन। र त्यहाँनिर अब
कसले चाहिँ गराएको एपोइन्टमेन्ट चाहिँ?
एपोइन्टमेन्ट चाहिँ अब उनीहरूले भित्रभित्र सायद यो पार्टीको थ्रुबाट डिपार्टमेन्टलाई पनि थाहा छैन उहाँले भन्नुभयो।
होइन, मतलब कसले गराएको भनेको तपाईँले उहाँले भन्नुहुँदैछ।
उहाँले अब
आरोप चाहिँ कसलाई लगाउनु भएको?
आरोप चाहिँ कसलाई?
रुद्र सर, अब हेडमास्टर, त्यहाँको हेडमास्टर, त्यहीँको प्राइमेरी स्कुलकै हेडमास्टरले एपोइन्टमेन्ट दिलायो दुईजना आफ्नै भाइहरूलाई। अब उनीहरू यहाँको लोकलिटी होइन, उनीहरूले 2006 सालदेखिको भोलिन्टियर्स गरेको भनेर एकदमै झुटा रिपोर्ट दिएर उनीहरूले अफिसमा बुझाएको छ, 2006-7देखि कन्टिन्यू भोलिन्टियर्स गरेको भनेर। तर हाम्रो कमिटीलाई थाहै छैन त्यो दुईजना टिचरहरू कमिटी मतलब उनीहरू परिचय नै छैन, चिनेकै छैन, देखेकै थिएन र उहाँहरूले त्यसै भएर एपोइन्टमेन्ट गरायो। र त्यसमा चाहिँ अब गाउँलेको गुनासो चाहिँ के छ भनेदेखि हाम्रो गाउँको मान्छेले पाउनु पर्थ्यो, हाम्रो गाउँको नानीहरूले पाउनु पर्थ्यो, सरले सरसल्लाह गर्नु पर्थ्यो। अब स्कुलको कन्डिसन त्यस्तै थियो। 2012-13मा स्कुल बन्द भइसकेको, त्यति बेला हाम्रो डिआई साहबहरू, एसआई साहबहरू राम्रो हुनुहुन्थ्यो। उहाँलाई भनभान गरेर हामीले मैदानबाट पनि 4-5जना नानीहरू झिकाएर त्यो स्कुललाई फेरि लागू गरेको र त्यो नानीहरू अहिले मेरो घरमा छ। मेरो घर मैले राखेर पढाइराखेको छु। उनीहरूको सबै भोजन वस्त्र सबै मिलाएर मैले त्यो स्कुल चालु गरोस् भनेर चाहिँ, होस् भनेर चाहिँ राखेर पढाइराखेको छु।
तपाईँहरूको माग चाहिँ के हो? उनीहरू
हाम्रो माग चाहिँ के हो, अब हाम्रो लोकल एटलिस्ट उसले सरसल्लाह गरेर, हेडमास्टरले सरसल्लाह गरेर उसको एउटा क्यान्डिडेट हालेर हाम्रो एउटा क्यान्डिडेट हालिदिएको भए हामी एकदमै खुसी हुने थियौँ। तर उहाँले खुसी खुसी भित्रभित्र सबै चार्जो मिलाएर दुई आफ्नै भाइहरूलाई एपोइन्टमेन्ट गरायो। उहाँहरू चाहिँ यहाँ कालिम्पोङको हो, जो चाहिँ गाउँमा यहाँ देखाइ परेको थिएन। उहाँहरूले अब भलिन्टियर्स 2007 सालदेखि भलिन्टियर्स गरेको भनिकन एकदमै फेक रिपोर्ट दिएको छ उहाँले अफिसमा। अनि त्यसको बादमा कमिटीलाई केही सरसल्लाह छैन। अब जोइनिङ रिपोर्टमा पनि कमिटीको प्रेसिडेन्टले सिग्नेचर गर्नुपर्ने केही गरेको छैन। उनीहरूले आफू आफू सिग्नेचर गरेर सबमिट गरेको छ। उनीहरूको मन्थली रिटर्न फर्ममा पनि अहिलेसम्म प्रेसिडेन्टको सिग्नेचर, कमिटीको दुईजना सिग्नेचर गर्नु पर्थ्यो, अहिलेसम्म गराएको छैन। हेडमास्टरको एकदमै मोनोपोली भइराखेको छ। अब त्यहाँको गाउँको मान्छे चाहिँ एकदमै लाटासुधा छ। अब हामी थियौँ लाटासुधा, तर अब लाटासुधा भएर चाहिँ बस्नु नहुने रहेछ भनिकन गाउँलेले पनि यो कुरा बुझेर हामीले यो कम्प्लेन लेखेर दिएको। अनि हामीले यो एप्लिकेसन पनि लेखेर हामीले अफिसतिर बुझाएको छौँ, डिआईलाई पनि दिएको छ, एसआईलाई अनि डिएमलाई अनि यो West Bengal Board of Primary एजुकेसनलाई अनि एडहक कमिटीलाई पनि हामीले दिएको छौँ। र अहिलेसम्म यसको केही रिएक्सन भएको छैन।
तपाईँको नाम चाहिँ के हो?
एडेन छिरिङ लेप्चा,
तपाईँ चाहिँ म्यानेजिङ कमिटीमा हुनुहुन्छ?
म्यानेजिङ कमिटीको प्रेसिडेन्ट।
प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर,
उहाँ प्रिन्सिपल, तपाईँ हेडमास्टरको नाम के भन्नुभयो?
रुद्र दर्नाल। अहिले एपोइन्टमेन्ट भएको पनि भीम दर्नाल, हरिप्रसाद दर्नाल।